रामसार मिडियाको प्रस्तुति।
वीरबाट खस्नेलाई राम राम भन्न सकिन्छ, काँधै थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
थसुल्ली, ए थसुल्ली, होइन कहाँ गएछ यो?
किन के भयो?
अनि तपाईँको नाम थसुल्ली हो?
होइन, थसुली घरमा छैन नि त, मैले चाहिँ बोल्नु पनि नआउने।
काम न काजका मान्छे किन बोल्नु खर्च गरेर? यस्तो जाडो मौसम छ, गमल्याङ्ग सिरो कोडेर सुत्नु, कतिखेर भात पाक्छ अनि उठेर गुम गुम खानु। होइन थसुल्ली चाहिँ कहाँ गएकी?
बिहानै उठेर चाहिँ तिम्रै कोट पाइन्ट लाएर चिटिक्क परेर हिँडेकी छे। अब तिमी जस्तो लमुते पोइ पर्खेर के बस्नु भनेर बा अर्को पोइ खोज्नु हिँडे, के थाहा।
चुट्टेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन। जे गर्ने हो जिउँदैमा गर्ने हो।
किन चुटाउनु त्यसै? फेरि त्यसलाई नि किन गाँस्नु? मेरो बाटो चाहिँ किन छेकेको?
डराउनु पर्दैन। तपाईँ ठुलो समाजसेवी हो भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। माथिबाट तपाईँको सुरक्षाका लागि मलाई खटाएको छ। चुट्टेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन। जे गर्ने हो जिउँदैमा गर्ने हो।
ए हो, तपाईँहरूले त भित्री कुरो कति छिटो चाल पाउनुहुन्छ हुन्छ है। मलाई त हाम्रो नेपालको सुरक्षा प्रणाली एकदम सुस्त दुरुस्त देखेर साह्रै खुसी लाग्छ। अनि अब यत्रो ठुलो समाजसेवी अगाडि उभिएको बेला घोडा पैसा हान्नु मन लागेको छैन?
भर्खर त समाजसेवामा लाग्नु भएको छ, राम्रो काम गर्नु न, म आफै सल्युट हानिहाल्छु नि। ल हजुर, आजको कार्यक्रम के के छ लागिहालौँ न।
होइन हजुर होइन, हालसालको घडीमा चाहिँ म मेरो सुरक्षा म आफै गर्न सक्छु। परिहालेको खण्डमा दुई चारजनालाई लडाउन सक्ने ज्यान छ। त्यो माथि अब अहिले प्रहरी सँगसँगै हिँड्दा योसँग केही कुरा छ केही छ भनेर शङ्का हुन्छ। त्यो भएर अप्ठ्यारो परेको खण्डमा यदि मैले फाँड्न सकिनँ भने हजुरलाई फोन गरेर बोलाउँछु म। ल
हुन्छ। यसरी नै हाम्रा देशका जनता पनि आफै सचेत भएर सुरक्षित हुने हो भने हामी प्रहरीहरूको त केही कामै रहेनछ नि। चुट्टेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन। जे गर्ने हो जिउँदैमा गर्ने हो। अब यो घाम ताप्दै बसिन्छ।
होइन, यत्रो भोटे तालचा पो लागेको छ त। यी आमैको भाग्य पनि यो तालचा जस्तै बन्द भइराख्ने भयो। आफू चाहिँ भने क्या गोल्डेन अफर लिएर आएको, आमैलाई जिन्दगी बनाइदिउँ भनेर। स्टिलको पाप्रो जत्तिकै भने भयो यिनको जिन्दगी। कि किन्ने हौ? म त ज्वाइँ हो, ज्वाइँ।
ल हेर, दिउँसो मासु अर्काको ढोका ढोका के च्याइ हिँडेको त?
ए खुब के के न भयो जस्तो, हिरा मोती नै राखे जस्तो चाबी लाएर हिँड्छु यसो बाहिर निस्किँदा पनि। मारी गयो नि आमैले। तिम्रो छोरीले पनि यति साह्रो कुटिया थिएनन्। हात चाहिँ आमा छोरीको उस्तै रहेछ।
मैले जन्माएको छोरीको हात मेरो जस्तो हुँदैन त। अनि तिमी चाहिँ अचेल लुखुर लुखुर मेरो ढोकामा आएर सधैँ च्याउन थाल्यौ त किन?
तिम्रै भाग्य चम्काउन आएको नि। विशेष अफर छ, विशेष, कि किनिदिउँ?
ए फेरि मलाई बेकुफ बनाउन आएको होला। मलाई जति सुकै झुक्याए पनि भतुवा ज्वाइँ तिमीलाई म भात खान दिन्न।
अँ, यो अफर मात्रै पुरा हुन देऊ न आमै, भात मात्रै होइन आफ्नै सात तले घर बनाएर देखाउँछु। कि किनिदिउँ?
लु भो, सात तलाको कुरै नगर। ऊ बेलामा भूकम्पले त्यत्रा त्यत्रा भत्काएका घर अहिलेसम्म निर्माण हुन सकेका छैनन्। फेरि त्यत्रो ठुलो घर बनाएर बिजोग मात्रै हुन्छ। बरु यही घर ठिक छ। बरु तिमी चाहिँ मैले भात नखुवाउने शर्तमा के अफर लिएर आएका छौ भन मैले के गर्नु पर्यो?
होइन एक्लै किन हल्लिरहेको?
अब भएको एउटा सिरकमा हजुर गुम्सी हाल्नुभयो, जाडो भगाएको नि हल्लिएर।
राम्रै बिहान चाहिँ सिरो कोडेर गुम्सिरा सुतिरा खाने बेलामा मात्रै उठ भन्थ्यो, अहिलेसम्म भान्सामा त सुरसारै छैन।
भान्सै मात्रै छ, भान्सामा सुरसार गर्ने कुरो भए पो भान्सामा सुरसार हुन्छ त। होइन ए सासु आमा, कहिलेकाहीँ यसो भर अभर पर्दा त तिम्रा पनि पैसा काम चलुन्न। तिमीलाई सरकारले वृद्ध भत्ता दिएको छ, त्यो वृद्ध भत्ता पोको पारेर राम्रो भित्र गाँठो पारेर बसेकी छौ, ढुँडी परेर जुम्रा परिसक्यो होला, त्यो निकाल न।
होइन तिम्रो आँखा चाहिँ मेरो वृद्ध भत्तामा किन बलेको? होइन यो सरकारले नि किन वृद्ध भत्ता दिएको होला? यसो कहिलेकाहीँ बुढाबुढीले मिठो मसिनो खाओस्, राम्रो लाओस् भनेर यति यति दिइरहेछ, आँखाको तारै भयो, राम्रै कसैको नभएको जस्तै भयो। लु लु 50 रुपियाँ लौ, चामल किनेर आऊ र पकाउ त्यहाँ।
होइन नि, 50 रुपियाँको चामल ल्याएर पकाएर मात्रै हुन्छ त, तरकारी चाहिँ चाहिँदैन?
किन चाहियो त तरकारी सरकारी? मलाई जाउलो खानु पुगेको त्यतिमा भइगयो।
के को हल्ला हो यो घरमा?
होइन है आमै, कोट र पेन्ट मात्रै लाएर हिँडेकी छ भन्थ्यौ त, जुत्ता पनि मेरै पो लाएर हिँडेको रहेछ त। कहिलेदेखि मायाले साँचेर राखेको जुत्ता। ओइ तँलाई ठिक भयो?
होइन, अगाडिपट्टि चारटा जति मोर्चा घुसाएर टाइट गरेर लेस कसेको छु क्या।
ल ल ल ल, अब के चाहिँ गर्नु त? अनि यो स्वरूप चाहिँ किन नि, किन
समाजसेवी।
समाजसेवा? होइन थर्सुलले, अहिले यो हाम्रो नेपालमा त समाजसेवा गर्नका लागि त पैसा पो चाहिन्छ त। पैसा चाहिँ कहाँबाट ल्याएकी छेस्? पैसा छ तँसँग?
ए यहाँ छ पुरै 50 लाख।
हेर त, 50 रुपियाँ ढुँडी आइन्जेल जुम्रा परिन्जेल राख्ने मान्छेलाई 50 लाख सुनाइदिएर झन्डै ठहरे बनाइ। अनि यो पैसा चाहिँ कहाँबाट आयो?
कहाँबाट?
ल थसुलले, यसमा 50 लाख छ है, नआत्त्यौ न। अब यो 50 लाख लगेर तिमीले पचाउन सक्ने गरेको समाजसेवा गर्नु पर्यो है। कुरो बुझेस् नि, पचाउन सक्ने गरेको समाजसेवा। अब यो लगेर समाजसेवा गर्दाखेरि चाहिँ त्यो समाजसेवा गरेको ठाउँ हुन्छ नि, त्यसको चाहिँ फोटो भिडियो के के लिन सकिन्छ, प्रमाण सबै सुरक्षित गर्नु।
प्रमाण। हजुर,
यो चाहिँ युट्युबमा हाल्नुपर्छ के हो, त्यहाँ हालेपछि हाइलाइट भएर हामी सबै सेलिब्रेटी होइन, त्यो सबै सेलिब्रेटी भएर अनि भाइरल हुन्छ।
मिडियामा। हजुर, भाइरल। हजुर,
त्यस्तो भएपछि फेरि अरू समाजसेवाको पैसा आउँछ, फेरि समाजसेवा गर्ने।
ठिक छ, ठिक छ, ठिक छ। त्यो मान्छेलाई त म अहिले भेटेदेखि एकदम घुमी घुमी 17 फन्का लगाएर नमस्कार गर्थेँ। अब घरको भान्सामा सुरसार नभएर यी आमाको वृद्ध भत्ताबाट 50 रुपियाँ ल्याएर उता चामल किनेर भान्सामा सुरसार गरौँला भन्ने सोचिरहेको थियो। अब 50 लाखै हातमा परेपछि त एक डेढ पेटी त्यहाँबाट सट्ट निकाल्न, यसो घरको पनि सेवा गरौँ खर्च गरेर।
लु पर्दैन, यो पैसामा त आँखा नगाडे हुन्छ। चार हात खुट्टा छँदैछन्, प्याट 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 बजाउने थुतुनो छँदैछ, के गर्नु पर्यो? यो पैसा त त्यस्तै दिनै पर्ने मान्छेलाई दिने हो। समाजसेवा लागिसकेको छु म त, हिँडेँ।
खै यो 50 रुपियाँ पनि म आफै गएर चामल किनेर जाउलो पकाएर खान्छु।
खाओ खाओ, ककललाई के के खान मन लाग्छ खाओ, ककललाई कता कता जान मन लाग्छ जाओ। आफ्नो आफन्त चिन्ने भनेको आफूसँग पैसा नहुँदाखेरि रहेछ। चिने, राम्रोसँग चिने खर्च गरेर।
माया लाग्छ, म त हजुरलाई नै खोज्दै हिँडेको थिएँ नि त।
यो पैसा भन्ने चिज चाहिँ 10 हेक्टरको भुइँचालो भन्दा पनि ठुलो हुने रहेछ हौ। गाउँमै सुनामी आइसकेछ नि। हजुर, के कति कामले खोज्नु भएको नि?
हजुर त समाजसेवी जस्तो ठुलो मान्छे, त्यही त हो नि। मेरो घर छेउमा कलपट बिग्रिरहेछ, यसो केही अलिअलि बजेट निकासा गरिदिनु हुन्थ्यो कि भनेर नि।
त्यस्तो काम मैले गर्ने हो?
स्थानीय निकायभरि सरकार छ, प्रदेशभरि सरकार छ, केन्द्रैभरि सरकार छ। यस्तो बाटो घाटो पुल पुलेसो भनेको सरकारले बनाउने, सरकारलाई गएर भन्नु।
उसो भए हरियाणातिरबाट राम्रा जातका दुई चारवटा बोका ल्याएर थप्न मन छ हजुर, त्यतातिर यसो समाजसेवा गरिदिनुहोस् न त प्रभु।
तिम्रो बोका हरियाणाबाट ल्याउँछौ कि लालपुरबाट ल्याउँछौ कि पहेलपुरबाट ल्याउँछौ कि? गएर कृषि मन्त्रालयमा सिफारिस हाल न, मलाई के भन्छौ?
माया लाग्छ। त्यसो भए तपाईँ चाहिँ के काम गर्नका लागि समाजसेवी बन्नुभएको?
म समाज सेवा गर्न।
माया लाग्छ। होइन, कस्तो खालको समाजसेवा हो त भन्नु न त।
मेरो समाज सेवा भनेको तिमीहरू जस्तो चार हात खुट्टा भएका, यत्रो यत्रो आँखा टोड्का परेका, मुखभरि दाँत भएका, आँखाभरि पर्ला भएकाको लागि होइन। मेरो समाज सेवा भनेको जो आफैले गरेर खान सक्दैनन्, केही खानको लागि अर्काको भर पर्नुपर्छ, जसको कोही छैन त्यस्ताहरूका लागि, जो शारीरिक रूपमा अङ्ग भङ्ग भएका छन् त्यसको लागि हो मेरो समाज सेवा।
ए हो, ल
होइन बोकेशौ, के गरेको?
माया लाग्छ। आज तेरो अङ्ग भङ्ग नगरिकन छाड्दिनँ, जसरी हुन्छ तेरो हात खुट्टा भाँच्नै पर्नेछ। मैले
बौला क्या बोकेशौ?
तेरो हात खुट्टा नभाँचिकन मैले भएको छैन आज। जसरी पनि भाँच्नु पर्छ। खोइ तेरो हात यताले। माया लाग्छ। होइन गयो कि क्या हो?
दोबाटे, ए दोबाटे, दोबाटे,
नमस्कार हजुर।
नमस्कार नमस्कार।
होइन फेरि चुनाव आयो क्या खर्च गरेर घरैसम्म पाल्नु भयो त?
होइन, आफ्नो कार्यकर्ताकोमा आउनलाई चुनावै आउनुपर्छ। त्यो हाम्रो छ नि पिन्चे, त्यो पिन्चे कार्यकर्तालाई बोकेले कुटेर पसारेछ नि त पुरै।
हजुर।
त्यस्तो बेलामा लेख्ने एउटा पत्र हुन्छ नि, त्यो पत्र चाहिँ लेख लेख।
अब ऊ बेलामा अलि राम्रोसँग पढेर अलि विद्वान भएर राजनीतिमा लाग्नु है नेताज्यू, यस्तै अप्ठ्यारो बेलामा आफैलाई काम लाग्छ भनेको मान्नु भएन। बाउ राजनीतिमा छन् भनेर छोरो पनि त्यसै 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 लाग्नु भयो। त्यही भएर पनि तपाईँलाई हराएका हुन् क्या यो चुनावमा।
हे भगवान, तैँले पनि कति पढ्या हो र? त्यही आइकम बिकम 10मा 2 कम होइन, थपक्कसँगले मिलाएर लेख्न। त्यो चाहिँ त्यति चाहिँ एउटा पत्र ट्याक्कसँगले लेख, त्यहाँ दिउँ, कार्यकर्ता हो भोलि फेरि काम लाग्छ, बाँचिहाल्यो भने त।
ल आउनु आउनु, बस्नु नेताज्यू।
ल ल ल,
लु अनि अहिले चाहिँ पिन्चेको अवस्था कस्तो छ?
अब बोकेले कुटेर पुरै रामधुलाई हानेर पसारिएकै छ अरे। अहिलेसम्म त सिद्धियो नै होला। समवेदनै भनेर लेखिदिउँ न, तर अङ्ग्रेजीमा लेख्ने है समवेदना चाहिँ।
हे तेरिका हो, कतिवटाका मन्त्रीका पिए भएर अन्तर्राष्ट्रिय स्तरमा मैले अङ्ग्रेजीमा लेटर लेखेर कति ठाउँ चलिसक्यो। अङ्ग्रेजीमा लेख्नलाई मलाई हजुरले सिकाइरहनु पर्छ र?
त्यही भएर त तपाईँ ठाउँमा आएको नि म। लेख्न त्यो अब समवेदना चाहिँ च्याट्ट मिलाएर लेख्छ, एकदम राम्रोसँगले लेख्नु पर्यो है यो चाहिँ।
ल चिन्तै नगर्नु न हजुर, पढाइ मेरो खरै छ नि।
ल
Letter of congratulation. ल कङ्ग्रेचुलेसन भनेको चाहिँ समवेदना हो क्या हजुर।
ए ल ठिक छ, लेख्न तैँले लेखेपछि भइगयो नि।
Pinche, you have beaten by Boke.
अँ
Congratulation of your death. Death. Well done Boke. Keep it up Pinche. Good night. Once again death of congratulation.
यति भए हुन्छ होइन?
तेरिका हो, मैले जाने जति अङ्ग्रेजी जम्मै यहीँ लेखिदिएकै छ। यति भए भइहाल्यो।
ए जाने जति सबै लेखेको भनेपछि त भइहाल्छ नि। अब देख्छन् अन्तर्राष्ट्रिय स्तरमा नेताको कस्तो छ अङ्ग्रेजी भन्ने कुरा थाहा हुन्छ मान्छेलाई।
लु हजुर, यो लगेर ठ्याक्क दिनुहोस्। एकदम एकदम मन छुने काम गर्नुभएको छ हजुर। यस्तो त कोही।
आफ्नो कार्यकर्तालाई अब केही पर्दाखेरि यतिको त गर्नु परिहाल्यो नि हौ।
ल हजुर, ल ल ल, ढुक्क भएर जानुहोस् ल।
ल धन्न ठाउँ ठाउँमा कार्यकर्ताहरू चाहिँ गतिला आएछ क्या मैले। ल अहिले चाहिँ म गएँ, ख्याल गरौँ है त।
हस् हस् नेताजी, धन्न बेलैमा मैले पढिदिएको थिएँ र यसरी अप्ठ्यारा पर्दाखेरि अरूका काम टारिदिने गरेको छु खर्च गरेर।
होइन, त्यो भत्ता ज्वाइँ पनि कहाँ गए? यहीँ बसिरहनु है, पैसा दिने मान्छे आउँछन् भन्छ, न भत्ताको ज्वाइँ आए न पैसा दिने मान्छे आए, यहाँ कति बेर बस्ने हो?
होइन ए सासु आमा, अझै समाजसेवी आएका छैनन् पैसा दिन, कि कता राख्यौ कि किनिदिउँ?
के के किन्छ? अहिलेसम्म कोही आएका छैन, यहाँ कति बेर बस्ने हो?
जति बेलासम्म हातमा पैसा पर्दैन त्यति बेलासम्म यसरी बस्ने हो। मान्छेमा पैसाका लागि के के गर्छन्, मरिहत्तै गर्छन्। तिमी त व्हिलचेयरमा आनन्दले बसिया छौ, बस न चुप लागेर, कि किनिदिउँ?
देख्छौ नि मलाई हुइचेयरमा बसेको, आफूलाई यहाँ दाँतासँग काँचा आइसक्यो। ज्वाइँ यो बुढेसकालमा मलाई के काम लाग्यो यस्तो? म त मर्ने बेला पनि पापालाई किन परेर मर्छु होला।
तिमी किरा परेर मरेर के भयो त? कम्तीमा तिमीले अहिले गरेको दुःखले पछि तिम्रा सन्तान सन्ततिका लागि सुख हुन्छ। हेर, पहिले हाम्रा बाउबाजेले यसरी नै दुःख गरिदिया भए अहिले हामीलाई कति सुख हुन्थ्यो। यसरी हामीले दुःख गर्नै पर्दैन थियो। अब धेरै बेर बस्नु पर्दैन क्या, ती मान्छेहरू आयो भने पैसा फ्याट्ट दिएर गइहाल्छन्। बरु चुप लागेर बस्छ ती मान्छे आउन्जेलसम्म। ती मान्छे आएपछि पैसा थाप्ने अनि कुम्याउनु पर्छ है। के किन्ने हो?
कहाँ चाहिँ गयो जति पैसा दिने समाजसेवी भन्ने?
पिन्चे, ओ पिन्चे, पिन्चे, लो के पनि पिन्चे, बिचरा जाडोले गर्दा पठ्याङ्ग्रेर सुइक्यो कि क्या हो? हुन त यो बसेको घरै गतिलो छैन, घरको त के कुरा साउनै गतिलो छैन। जतिखेर पनि काममै मात्रै दलाको दलाकै। यस्तो जाडोमा काम गर्ने मान्छेलाई यसो न्यानो कपडा ल्याएर लगाइदिनु, अब आफैले किन्न सक्दैन भने रातको नाममा दुनियाँले बाँडिरहेको छन्, ल्याएर लगाइदिनु नि। खालि माया लाग्छ भनेको छ, झ्याम्का झ्याम हानेको हानै छ। लएर बिचराको रातो नभएको त ठाउँै रहेन रहेछ नि। अब यस्तो मान्छेलाई देखि देखि मैले यो 50 लाखको समाजसेवा अरूलाई दिनु भनेको त महापाप हो। यो 50 लाख यसलाई नै दिनु पर्यो।
माया लाग्छ। यो 50 लाख कहाँ यसलाई दिने हो त? यो त म पो लाने हो त।
होइन के भन्छौ? कसरी तिमीलाई चाहिँ दिनुपर्ने? यो 50 लाख समाजसेवा भनेको त जसको कोही छैन, कसले गरेर खान सक्दैन, जसले यो जस्तो नटेक्ने नसमाउनु छ त्यसको लागि हो। तिमीलाई चाहिँ किन दिनु पर्यो?
यसलाई चाहिँ किन दिने नि? यो आफै अशक्त भएर लडेको हो र 50 लाखका लोभले मैले यसलाई अशक्त हुने गरी कुटेर लडाएको, त्यही भएर यो 50 लाख मैले पाउनुपर्छ।
ए 50 लाख पाउनको लागि पो यो सब नाटक गरेको। यो 50 लाख तिमीलाई त ए दिन्छु।
अलि हतारमा आइएछ कि क्या हो? कोही गइ नि। माया लाग्छ,
होइन हो, 50 लाख पाउन तिमीले मलाई यसरी कुटेको भन्ने कुरा मलाई थाहा थियो, त्यही भएर म बेहोस भए जस्तो गरेको। तिमीलाई किन यति चाँडै मुन्टिनु परेको? त्यही भएर मान्छेले बोल्न पायो भने प्याच्च नबोल्नु, खान पायो भने क्वाच्च नखानु, बस्न पायो भने थ्याच्च नबस्नु, धोका हुन्छ बुझ्यौ बोके साउ।
माया लाग्छ।
नमस्ते,
नमस्ते।
समाजसेवी भनेको तपाईँ नै हो नानी?
हजुर हो त।
म त्यसै अशक्त, मेरो घर बार केही छैन, जाइकामा बसेर खाँदै थिएँ। आज चाहिँ बिहानै जहिले पनि डाम डाम कुटेर खाना नदिकन घरबाट निकाले। होइन, तपाईँलाई त काहीँ देखे देखे जस्तो, काहीँ चिने चिने जस्तो लाग्छ। कहाँ देखेको होला नानी?
त्यही त, मलाई पनि कहाँतिर किने देखे देखे जस्तो लागेछ।
चिनजानकै हुनुहुन्थ्यो रहेछ। लौ न, मलाई एउटा घर बनाउने पैसा दिनु पर्यो नानी।
तँलाई काली बुढी नक्कली
होइन, नानीले मलाई काली बुढी भनेको होला, कान पटक्कै सुन्दिनँ, कानैकै छेउमा आलेछ भन्नु न नानी।
किन सुन्थ्यौ त कान? यो नसुन्ने कान किन टाँसिरहेको? ज्याप समाएर फुत्त कालो कुखुरा फ्याँकिदिनु पर्ने। काली बुढी कति न अशक्त छु भनेर नाटक पार्दिरहेछ। ए खुट्टा ठमक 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 टेकेर बोकेछौलाई भेट्नु गएको कुरा हामीलाई थाहा छैन र?
राम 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 राम, कस्तो पाप परेको नानी, मेरो खुट्टा त पटक्कै चल्दैन, अशक्त छु।
के छ र नाटक पारेकी काली बुढी? तेरो खुट्टाको नङ्ग्रा
गरेको थिएँ, तेरो पैसाले मलाई चाहिँदैन। ए जा, म आफ्नै खुट्टा चाहिँ कमाएर खान्छु।
सासु आमा, त्यो समाजसेवी कि को आएको जस्तो लाग्दै थियो त, कति पैसा दिए कि किन्ने?
5 लाख रुपियाँ दिए, 5 लाख रुपियाँ। यहाँ अझै कति दिएको त? अझै पैसा दिएको यहाँ। यहाँ बस। 10 लाख रुपियाँ दियो, अझै पैसाले पुगेन, 15 लाख रुपियाँ दियो।
के बिचक नि भाइ, आउन मोबाइल बोकेर भिडियो खिच्न आऊ। हामीले खोजेको जस्तै ठ्याक्कै मान्छे हेर त। अनि आमा, तपाईँको छोराछोरी छैनन्? अहिलेको जमानामा छोराछोरी भएको नभएको एउटै, छोराछोरी जन्मायो, हुर्कायो, बढायो, पढायो, 11-12 पढेपछि ऊ बाहिर देश हानेर उतै भाँसिन्छन्। अनि भात खानु भयो? छैन अरे नि, भिडियो यता खिच न भाइ। अनि भोक लागेको छ आमा। हेर न, होस आवाज केही छैन, भोक लागेको नलागेको केही होस छैन। अनि आमा, हामी तपाईँ जस्तै असहाय, आफैले गरेर कमाएर बनाएर खान नसक्ने, कोही पनि सहारा नभएको मान्छेको लागि भनेर यी 50 लाख रुपियाँ सहयोग भनेर ल्याएको छौँ समाजसेवा गर्नु। झोला खिच त झोला। अब यो हामी तपाईँलाई दिन्छौँ, एकछिन यो यसो गर्नु त, यो यति गरेको मजाले मिडियामा लाउनु परेन। लु तपाईँलाई सहयोग भयो है आमा, लु जानुहोस्।
ओहो, हजुरसँग भेट भयो, साह्रै खुसी लाग्यो। तपाईँ साह्रै दानी मान्छे। आहा,
के गर्नु हजुर, आफ्नो त पेसा भनेकै यही समाजसेवा हो। अब जन्मेकै 2-4 दिनमा म समाजसेवा गर्छु भन्दै नाथेँ अरे भन्थिन् आमाले। अब अचेल त समाजसेवा गरेन भने न भोक लाग्छ हजुर, न निन्द्रै लाग्छ। अचेल त म त दिनदिनै समाजसेवा गरिरहेको छु हजुर। यत्रो यत्रो बिटो ल्यायो, समाजसेवा गरिहाल्यो।
ज्या है, मान्छे चाहिँ चिन्नु पर्थ्यो। के गर्नु, गर्नेलाई पत्याउँदैनन्, पत्याउनेले गर्दैनन्।
गर्छे गर्छे, साह्रै मजाले गर्छे त्यो। त्यस्ता काम त फटाफटी गर्ने मान्छे हो नि त्यो। त्यत्तिकै मैले पैसा दिएको छु त्यसलाई, मैले सोचेको जत्तिकै खुरापातसँगले समाजसेवा गर्छे त्यसले।
गलत मान्छेको हातमा पर्यो तपाईँको पैसो, खासै काम आउँछ जस्तो चाहिँ मलाई लागेन।
अब सही ठाउँमा प्रयोग हुन त नि हजुर, आउने बाटो पनि त सही हुनु पर्यो नि। आउँदै त्यो पैसो गलत बाटोबाट आएको थियो, त्यसमध्ये पनि आधी चाहिँ मैले समाजसेवालाई राखेको छु, त्यो आधी मात्रै यसलाई दिएको हो क्या। यति बेलासम्ममा चाहिँ यो पैसा सही ठाउँमा सदुपयोग भइसक्यो होला हौ।
खायो खायो के खायो खसीले, हाम्रो जीवन सुधारी तसुले।
50 लाख खाइन्छ, पचाइन्छ, पैसा भएपछि हामी को चाहिन्छ।
पैसा ल्याइन् खरानी धसेर, चिन्ता नगर खाऊ अब बसेर।
झुटेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन। जे गर्ने हो जिउँदैमा गर्ने हो। समाजसेवा त राम्रै ठाउँमा गर्नुभएको रहेछ नि तपाईँले।
त्यही त प्रहरी भाइ अघि भन्दै हुनुहुन्थ्यो, यी यहाँ हेर्नु त, यी मैले त यस्तो अशक्त नसक्नेलाई समाजसेवा गरेँ, खोइ स्यालुट हान्नु त एकचोटि।
अब सलुट हान्ने होइन, यो लट्ठीले साप्राका मासु झर्ने गरी हान्ने हो। झुटेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन। जे गर्ने हो जिउँदैमा गर्ने हो।
भने के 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 भन्छ?
यो तिमीहरूको ब्यागमा भएको 50 लाख रुपियाँ कालो पैसा हो।
कालो पैसा
होइन, कसरी कालो पैसा? ए यहाँ भएकोले त जम्मै यस्तै सेतै मात्रै छ नि त।
लगिन्छ त।
चुप!
अब किन चुप्ने हामी, किन चुप्ने? पैसा कालो होस् कि हरियो होस् कि सेतो होस्, अब त्यो अर्काले समाजसेवा गर भनेर दिएको, अर्काको पैसामा समाजसेवी भएको म, अब कालै पैसा हो समात्नै आएको हो भने होइन, पैसा दिने समात्नु नि।
उसैलाई समात्नु नि।
त्यही त।
तिमीहरूलाई यो पैसा दिने मान्छे अघि जेल परिसकेको छ। ल हिँड अब तिमीहरू पनि।
मरेपछि बाँचिँदैन। जे गर्ने हो जिउँदैमा गर्ने हो। सबै प्रहरी कहाँ प्रलोभनमा फस्छन् र म जस्ता देशका सच्चा सपुत पनि हुन्छन्।
लोभले लाभ, लाभले बिलाप। बरु त्यही आमालाई आएको वृद्ध भत्ताको 50 रुपियाँकै जाउलो खाएर बसे अब यस्तो टेन्सन त हुँदैन थियो। उसले गर्दा हो क्या।
चुप लाग, आमा सिधा हिँड। अहिले मलाई नपोखाइ।